जय मसीह अनि नमस्ते सबैजनालाई। यतिखेर म पानीघट्टाको सुन्दर चियाबारीबाट तपाईँहरूसँग बोलिरहेको छु। म तपाईँको अगाडि एउटा बाइबलको खण्डलाई पढ्न चाहन्छु। त्यो चाहिँ रोमीको किताब त्यसको 3 अध्यायको 23 पदमा यसो लेखेको छ, सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। आदरणीय साथीहरू, पाप भन्ने त यस्तो कुरा हो कि पाप के हो भनेर मान्छेले धेरैले सोध्छन्। अनि पाप भनेको चाहिँ नकाट्नु, नमार्नु, चोरी नगर्नु, हत्या नगर्नु इत्यादि इत्यादि पाप भन्छ। तर वास्तवमा त्यसलाई चाहिँ बाइबलले भन्छ पापको फल भन्छ। पाप चाहिँ के हो त भन्दाखेरि बाइबलले भन्छ पाप भनेको चाहिँ परमेश्वरको महिमाबाट रहित हुनु अथवा परमेश्वरदेखि मानिस सधैँको लागि अलग हुनुलाई चाहिँ पाप भन्दछ। यसै कारणले गर्दाखेरि अब हामीले त्यसलाई पुरानो पहिलातिर फर्केर जानुपर्छ कि कसरी मानिस परमेश्वरदेखि टाढा भयो भन्दाखेरि चाहिँ हामी देख्छौँ, जब आदम र हवाले परमेश्वरको दृष्टिमा पाप गरे तब परमेश्वर मानिसदेखि अलग रहनुभयो, किनभने परमेश्वर धार्मिक हुनुहुन्छ अनि मानिस पापी भयो। पाप र धार्मिक परमेश्वर एक ठाउँ बस्न सकेनन्। त्यसै कारणले गर्दाखेरि मानिस अलग भयो, परमेश्वरको महिमादेखि अलग भयो, परमेश्वरको उपस्थितिदेखि टाढो भयो भन्छ। त्यसलाई चाहिँ भन्छ पाप, परमेश्वरदेखि टाढो हुनु। आदरणीय साथीहरू, तपाईँले गर्दै गरेको, चोर्दै गरेको, हत्या गर्दै गरेको, नराम्रो काम गर्दै गरेको, त्यो चाहिँ पापको फल हो, त्यो चाहिँ पापको प्रतिफल हो। त्यो पाप तपाईँभित्र छ, त्यस कारण तपाईँ त्यो गर्दै हुनुहुन्छ, ती कुराहरूमा तपाईँ लिप्त हुनुहुन्छ। तर सबैभन्दा ठुलो पाप चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो सबैभन्दा ठुलो पाप र मूल पाप भन्छ कि परमेश्वरदेखि टाढो हुनु, परमेश्वरको विरुद्धमा जानु हो। आदरणीय साथीहरू, मानिस जन्मेर गरेको पापले नरक गएको होइन, तर आदमदेखिको जुन पाप हाम्रो रगतमा थियो त्यो पाप हामीभित्र भएको कारणले गर्दाखेरि नै हामी अनन्तताको परमेश्वरदेखि टाढो भएको, अनन्तताको नरकको योग्यको भएको। तर बाइबलले बताउँछ, बाइबलले भन्छ कि परमेश्वरले फेरि प्रेम गर्नुभयो मानिसलाई, र मानिसलाई परमेश्वरले प्रेम गर्नुभयो, आफ्नो पुत्र पठाउनु भयो येशू ख्रीष्ट, र उहाँले रगत बगाउनु भयो। अनि बाइबलले लेख्दछ कि येशू ख्रीष्टको रगतले हाम्रो सबै पापहरूबाट शुद्ध गर्दछ। अब मानिसले गरेको असल धर्म र कर्मले होइन, असल कुराहरूले होइन, तर येशू ख्रीष्टलाई जबसम्म विश्वास गर्दैनन् तबसम्म मानिसको पाप कहिले पनि क्षमा हुँदैनन्। जब मानिसको पाप येशू ख्रीष्टको रगतले धोइन्दछ, क्षमा हुँदछ, तब फेरि पनि मानिस धार्मिक बनिन्दछ र फेरि पनि ऊ परमेश्वरदेखि टाढा होइन, परमेश्वरको महिमादेखि रहित होइन, तर परमेश्वरको नजिक आउन सक्दछन्। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिउन्।